गुड मर्निङ बुढो। बुढोलाई थकै लागेको जस्तो छ भात पकाएर। ल जा तेल लगाइदिए बाबालाई, बुढोलाई।
हजुरलाई
थकै लागेको जस्तो छ, लिपलिक्क परेर सुते बा। अब तेल लगाइदिए बालाई।
कतिको तेल होला बालाई?
बालाई तेल नलागो धेरै दिन भइसक्यो
जुगौँ भयो, जुगौँ।
जब। अनि अब जिउ दुख्न थालेपछि अनि छोरो कहाँ गयो, रामे कहाँ गयो भन्न थाल्छन् बाले। यहाँ आउनै छोडो, मबाट आउनै छोडो भन्न थाल्छन्। तेल लगाइदिन्छ छोराले सुवादाले। अनि अब बुढो शरीर मारिदिएर चलाइदिएपछि भने सन्चो हुने बुढोलाई। अन्त तेल लगाइदिन आउँछ कि किन यता आउँदैन भनिरहन्छन् बाले। अब यो हिजो आज अलि सन्चै छ बुढोलाई नि। सुतिया ठाउँ देख्दा त कुद्रुक्क साह्रै सन्चो भएर सुतिया जस्तो देखिन्छ। आत्मामा चाहिँ कस्तो छ थाहा छैन। हो भने
अनि यो भिडियोको पृष्ठभूमि तपाईँले अलिकति बताइदिनु, यो भिडियो किन बनाउनु पर्यो भनेर।
यो भिडियो अब यसो बसे बेला अब बुढो भइयो, बसे बेला हेर्नुहुन्छ छोराले यसो एकछिन आउँदा नि यसरी मारिदिएको थियो भन्ने देखिन्छ भिडियोमा। आफूलाई पनि सन्चो भइरहेको हुन्छ माडेको। अनि त्यसै गरी सम्झिने प्रस्ताव हो यो,
बालाई देखिरहनु भएको छैन तपाईँले? खिचे मिलेको छैन हेर्ने?
मिलेछ।
के कसरी खिच्नु पर्ने चाहिँ भिडियो त्यो पनि भन्दैन त,
अब
खिच्ने तरिका पनि
अर्को कान्छो नि घाममा आभयो हुन्थ्यो, उही आँखा चिम्लिरहेको छ, निदानी रहेछ, उठेकै छैन।
अलिकति भिडियो खिच्ने तरिका पनि बताइदिनु त, कसरी खिच्नुपर्छ भिडियो?
भिडियो खिच्न त जोडसित जानिसकेँ मैले।
हो,
हो,
एउटा सिप हो नि खासमा।
सिप पनि हो। जान्नलाई मलाई एकपल्ट देखेपछि कला आइहाल्ने कि, म अरू जस्तो होइन नि फेरि। म साह्रै ढङ्ग भएको छु।
आज बिहानदेखि नै तपाईँ हाँसिरहनु भएको छ होइन?
सबैजनाले हेरिदिनुहोस्। अमेरिका, अस्ट्रेलिया, जापान बस्नेहरूले सबैले हेरिदिनुहोस्। यहाँ बाउलाई चाकडी गरे छोराले।
त्यसो भन्नु हुँदैन क्या तपाईँले। त्यो भने चाहिँ यो अरू त्यो युट्युबमा देखायो भएर सबैले हेरिदिनु होला, लाइक गरिदिनु होला भन्ने हिसाबले हो, त्यस्तो भन्नु हुँदैन। त्यो राखेपछि हेर्ने हेरिहाल्छ, नहेर्ने हेर भनेर हेर्ने होइन नि त्यो।
हो हो हो, इच्छा लागेको कुरा हो त, मैले भन्नु बेकारै हो।
कतिपय कुराहरू चाहिँ तपाईँले त्यो सिक्यो के, मोबाइल धेरै हेर्नुहुन्छ नि तपाईँ।
सम्झनु सहार छ, भुल्नु नै बेकार छ। सम्झनु सहार छ, भुल्नु नै बेकार छ। हरिनाम सम्झे त यो हाम्रो सहार छ। प्रभुजी हरिनाम सम्झे त यो हाम्रो सहार छ। ए सम्झौँ हरिलाई, सम्झौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
सम्झौँ हरिलाई यो जिन्दगी
सम्झम हरिलाई, सम्झम हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
एक दिन
हरिनाम जपी जपी पहाड तर्नी हो, हरिनाम जपी जपी पार तर्नी हो। जिन्दगीको भरै छैन कहिले मर्नी हो।
यो यसो राख्नु।
जिन्दगीको भरै छैन कहिले मर्ने हो। ए सम्झौँ हरिलाई, सम्झौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
स्याबास।
हरिनाम जपी जपी पार तर्ने हो, हरिनाम जपी जपी पार तर्ने हो।
यो जिन्दगीको
यस्तो छोटो जिन्दगी कहिले मर्ने हो, हाम्रो छोटो जिन्दगी छ कहिले मर्ने हो।
यस।
हे सम्झौँ हरिलाई, सम्झौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। वृन्दावनैमा कृष्ण वृन्दावनैमा, भन्न सके राख्न सके आफ्नो मनैमा। वृन्दावनको पछिल्लोपट्टि गाई चराउने डोल, वृन्दावनको पछिल्लोपट्टि गाई चराउने डोल। कति राम्रो कति मिठो मुरलीको स्वर, कति राम्रो कति मिठो मुरलीको स्वर। हे कृष्ण तिम्रो मुरली बाजा, त्यही तालमा नाच नि राधिका।
तपाईँ बिस्तारै उठेर आउँदा यताबाट खिच्नु त भन्दै आउनु। मान्छे हेर्नु, मान्छे देखाउनुपर्छ। मान्छे कसरी देखाएको थियो त्यो यसरी हेर्दै आउने अनि भन्दै आउनु, के के गरिरहनु बालाई सोध्नु।
कस्तो उल्का हुँदो रहेछ कृष्ण तिम्रो लीला, कस्तो उल्का हुँदो रहेछ कृष्ण तिम्रो लीला। हृदयमा बस नगरेर ढिला, हृदयमा बस नगरिदेऊ ढिला। कृष्ण तिमी आऊ नआऊ, बिरहले रोको मन बुझाऊ। हे
छाला धेरै बादल भएको होला नि, ठ्याक्कै चाउरी पर्ला आयो दादा।
हो, अब बुढो भयो नि, बुढो पनि भयो, सब रङ्ग गयो, आँगन भयो परदेश। अब भएका पुत्रहरूले सिँगारेर राख्ने यस्तै रहेछ रे।
यो सिलुक हो, ल यो चाहिँ सिलक गाउनु
कस्तो राम्रो हुँदो रहेछ प्रभु तिम्रो लीला, कस्तो नि राम्रो हुँदो रहेछ प्रभु तिम्रो लीला।
हुँदो खै बा
हृदयमा बस नगरेर ढिला, हृदयमा बस नगरेर ढिला। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो।
तेर्से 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 हो, तेर्से तेर्सेबाट गर्न न। हामी देखिरहनु पऱ्यो क्या, तपाईँ खिच्ने होइन, त्यो मान्छे चाहिँ देख्नु पऱ्यो तपाईँले।
हो,
धेरै हलाउनु पर्दैन।
के चल्दैछ यता?
तेल लाग्यो यहाँबाट
फोटो होइन नि त्यो भिडियो।
यहाँ है, यहाँ ल हेर यहाँ,
बाला मजा आइरहेछ, आँखा चुम्मा गर्नुभएछ।
यहाँ
छोरा भएपछि अब आउँछ एक दिन पवित्रको पनि छिटै।
यहाँ राम्रैसित सुत है पियार, बुढेसकालमा छोराले सिँगारे।
स्याउ खाने होइन?
ल, बुढेसकालमा छोराले सिँगारे।
खुवाइदिनु पऱ्यो त्यहाँ
खाने होइन? तपाईँले त्यो हात दिँदैछ। बा स्याउ खाने?
त्यो भातहरू तताऊ।
दाइ खानु।
अहिले एकछिनपछि त्यो भयो अनि
अब नातिलाई भात खानु दियो नि हुन्छ।
कति बजी
म गर्दैछ।
आमाले औषधि खाइ खाइन।
खाइसकेँ।
अलि काटिदिनु।
ल उता चाहिँ कुरो रिपोर्टिङ गर्नु नभए नातिहरूको
बुहारीको
बुहारी पनि गरिदिनु।
सन्तरा सम्झियो त्यो वाक वाक गरेर मुखा खायो होला।
च्याउ हालिदिनु रे उसलाई,
मिठो भयो तपाईँलाई? मिठो रहेछ यो, अर्कै स्वाद छ होइन?
मिठो छ। ऐनाको अमिलो थियो, यो गुलियो छ। यो पानी के चुहियो होला यो हेर्नु।
ल उताको पनि देखाउनु, उतादेखि कोठादेखि माथिदेखि सबैको केही गरिराख्नु भन्दै जानु। अब बुहारीदेखि सबै भन्दै जानु न,
छिटो
देखाउँदै जानु न, मान्छे देख्नुपर्छ कि।
हाम्रो जिन्जी पढिरहेको छ, जिन्जी पुस्ता।
म जिन्जी होइन, म अल्फा हो के।
अल्फा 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 पढ्यो। ए
के गरेर तपाईँ?
कस्तो राम्रा डल्ला स्याउ हेर। आमा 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 आमा, त्यो स्याउ चाहिँ ऊ बन्दकोपी
खोइ डल्ला स्याउ त्यहाँ स्याउ हो कहाँ? अनि यता अलि राम्रो छ, त्यहाँ यहाँ त्यहाँ देखाउनु न।
टाइटल देखियो।
देखियो? राम्रो लाग्यो बन्दकोपी?
के अरे यो भैँकटर
स्याउ चाहिँ उता हो, स्याउ यता छ।
स्याउ बन्दकोपी हेर्नु यहाँ। हेर्नु कस्तो राम्रो देखिएछ। ल
सबै राम्रो छ। तपाईँलाई गोलभेडा अचार मिठो लाग्दैन क्यारे होइन?
गोलभेडा अचार लसुन नहाले मिठो लाग्छ, लसुन हाले मलाई मिठो लाग्दैन।
धनियाँ हाले मनपर्छ पर्दैन?
धनियाँ हाले मिठै हुन्छ, लसुन चाहिँ हालेपछि गयो गोलभेडालाई, उसै पिने मिठो। हाम्रो यहीँ कान्छो चाहिँ अल्छी छ कि हाम्रो छुतिरहन्छ, बालाई यसो तेल लगाइदिउँ भन्दैन, उसैलाई लगाइदिने मान्छे छैन भन्छ, जिउ दुख्यो भन्छ, यहीँ सुतिरहेछ। अबदेखि कान्छालाई लगाइदिनु लाउनु पऱ्यो तेल, ल लगाइदियो भन्नु पऱ्यो। यो अल्छी बाहिर घाम ताप्न आइदिनु है, कहिले घाम काली खालि भित्र उसो दिएर बस्छ भए छ्या। यहाँ आइज त कहिले घाममा एकछिन
ल आउनु त, म तपाईँको पनि देखाइदिन्छु, त्यो देखाउनु मिल्छ तपाईँको पनि। यहाँ अलिकति आउनु त, यो के माड्या भन्नु त,
हात माडे
कसरी माड्या?
काइत त राम्रोसित बाबु, हेर भित्रभित्र बाउडिन्छ।
यो नङ काट्न पनि भयो, भाले अस्ति दिएन। यो फोहोर भात पकाउने मान्छेहरू त झन् विशेष गरेर यसो है।
यो बुढोले त फोहोर छ्या।
ल तपाईँ आफ्नै लिएर कुरा गर्नु, अब तपाईँ अनुहारै आउँछ क्या, तपाईँ लिएरै कुरा गर्नु मिल्यो क्या। अब आफ्नै कस्तो देखाएको छ आफ्नो बारेमा आफ्नै भन्ने।
म त्यहाँ त देखिएन नि त बालाई त,
बाला देख्दैन, तपाईँ देख्ने हो कि तपाईँ आफू देखाएकै छैन?
मलाई चाहिँ देखियो।
हो ल, अब शीतलामा बस्नु अथवा घाममा बसेर गफ गर्नु अब आफ्नो दैनिकीको बारेमा, घर व्यवहारको बारेमा। बाला नि सिकाउनु पऱ्यो, बा बोल्न जान्दैन
त्यस्तै पाराले बोलेर बुढो भए के सिकाउनु, मलाई सिकाउनु मन लाग्दैन। आफू आफ्नो शैली जस्तो छ त्यस्तै बोल्छन् बस्छन्।
हो।
ओ म मेरो शैलीमा बोल्छु, बाबाको शैलीमा बोल्छु।
तपाईँ छेकी छेकी त्यतापट्टि भने यतापट्टि मात्र लिनु न हो, आफ्नो अनुहार छेकिन्छ कि
ए हो रहेछ।
तपाईँ आफ्नो अनुहारमा देखाएर कुरा गर्ने कि
ए शिवजीको रूप, शिवजीको रूप सम्झिँदा नि झल्क आउने शिवजीको रूप। श्रीमन्नारायण श्रीमन्नारायण
के छाला जान थाल्यो,
अज्ञानीलाई ज्ञान देऊ श्रीमन्नारायण।
छाला जान थाल्यो,
खानु जान्छ।
पुरै छाला जान पुरै चाउरियो।
हाम्रो हजुरबाको छाला कस्तो तुङटुङ्ग झुन्डिन्थ्यो कोठैबाट। म बसेर गोडाले चिमाटिरहन्थेँ झुन्डिया छाला मेरो हजुरबाको। कान्छी खा है, मिठो खा,
ल
बनाएर खान्जेलसम्म अल्छी नगर है। बरु काम जतिखेर हुन्छ हुन्छ, बनाएर खानलाई चाहिँ अल्छी नगर है छोरी भन्नुहुन्थ्यो हजुरबाले। आफ्नो खेताला
ए नातिलाई भात खान्थ्यो है।
खेताला छैन्जेली मिठो बनाएर खाओ है, खेताला छैन्जेली भन्थ्यो। खेताला भने दाँत रहेछ बिचरा, त्यसो भन्नुहुन्थ्यो मेरो हजुरबा।
लेख भनेको सिरियस गरे।
कठै गरेर खेताला कति सुहायो शिवलाई कति सुहायो, नाकको माला बाको छाला कति सुहायो, शिवलाई कति सुहायो, शिवलाई कति सुहायो, नाकको माला बाको छाला कति सुहायो।
अनुहार देखिरहेको तपाईँको?
ए नमन खुवाउँदै उके त
हो, हातको छालाहरू
फेरियो कि छाला, बुढो छाला पाखा लाए। 72-73 वर्ष भइसक्यो, अब के धन्न।
90 वर्ष
यही 95 वर्ष मान्छे हिँड्छ भने त्यो आफ्नो शरीरलाई कसरी मेन्टेन गरेर
के 93 वर्ष यहीँ हिँडिरहेको थियो भट्ट।
अनि के हो, कति मान्छे 90 वर्ष भएपछि औषधिको एउटा क्याप्सुल नि खाएन भन्छ, त्यस्तो मान्छे पनि भेट्छ।
त्यो भट्ट त्यो
अझै पनि सक्छु म हिँड्न, अझै पनि सक्छु। अलि हिँड्दा हिँड्दै आँखा देख्दिनँ भन्थे बुढा।
भट्ट अस्ति आउने भट्ट छ। यो भट्ट आउनु नि अस्ति आइका बस्ने
हो भने आँखा
हात हात
93 ठहर।
आँखा अलि आँखा ठहर्दैन भन्थे।
अब मामा 90 हुनु है।
हो नि, त्यो त जिन्दगी कसरी जिया छ भन्ने कुरा हो क्या। अब कोही 50मा खुर्सिन्छ काम गर्ने मान्छे अब के
तर त्यसरी हिँड्दा हिँड्दै जिएको जिन्दगी चाहिँ राम्रो, बुढो भएर अब गर्नै नसक्ने भएर चाहिँ बाँच्न नपरोस्।
म यो पाँच लिएर 90 वर्ष मान्छेलाई बिमारलाई
अनि त्यसो देखाएको मान्छेलाई जिन्दगी के रहेछ बुझ्नु पऱ्यो नि त। अहिले गएर मैले खन्न पाइनँ, अहिलेसम्म खन्ने केही नभएसम्म कहाँ के हुन्छ।
लेख त लेख, छिटो लेख के जाब।
अब त अरूको हेर्न पनि पर्छ, के रहेछ जिन्दगी, अरूको पनि बुझ्ने देख्नुपर्छ कि अरूले पनि जियाएर छ नि त्यो भर्खरै भनेर
मरे पनि जिन्दगी, बाँचे पनि जिन्दगी, सुख दुःख आफ्नै जिन्दगी, सुख दुःख आफ्नै जिन्दगी भनेको छ नि। अल्फा आयो,
हो।
अल्फा आयो ल्याएर छ हाम्रो भाइले।
त्यो अरू त्यस्तो कुरा नगर्नु क्या त्यहाँ।
नारायण भगवान।
ल उठ्नु भएको होइन, टाउकोमा तेल लागेर मार्नु, हातको नङ चाहिँ काटेर बर्बाद बनाएर नख लामो बनाएर फोहोर त्यस्तैले पकाएर अब यसो तिहारलाई यो त्यो ऊ पनि काट्यो भने तपाईँको के अरे यो कपाल म त लामो लाग्यो, झर्न थाल्यो बाघको कपाल अचम्म लाग्न थाल्यो।
छ्या, गुद हुँदा जम्मै अड्काएर खान्छन्।
ल ठाउँ ठाउँ यी यहाँतिर पलाउनै छोडेछ, यत्रो बाघ लाउने यो पछाडि हेर्दै छैन, सिधै कपाल पलाउनै छोड्यो।
के कपाल त्यो उ बेला डढेल लाएर
केमा
पाखा डढेल लाउनु हुँदैन नि, कपाल खुइलिन्छ।
लाउँथ्यो बाले
लाउँथे नि।
चराचुरुङ्गी मऱ्यो है बिचरा।
आफ्ना भुरा बचाउनलाई कमिला कति मऱ्यो, चरा कति मऱ्यो, चराका गुण बच्चा कति थिए होला
अनुहार देखाएर गुवाफहरू अनुहारपट्टि देखाएर
सारा संसार।
तपाईँले यहाँ ठेरिसक्यो, म नुहाइदिएर आउँछु ल।
अब आज बा घुम्न जानु पनि सक्दैनन् कि क्या चौरा।
किन
म त नखाए पनि जान्छु,
होइन, सुतेर एकछिन आराम गरेर जाने हो क्या,
नखाए नि जान्छु।
हिँड्नुपर्छ, हिँडे राम्रो।
के को हेर्नु, भ्यात्त गएर सिमन्तीको चिसोमा बस्छ।
दिउँसो त घाममा कहाँ हिँड्ने त्यहाँ?
यहाँ चाहिँ मैले यदि मारेको थिएँ नि यहाँ पसिना
नओछ्याउने कुरो हुन।
यता गएर एकछिन त्यहाँ खेल्ने खेल्ने अनिखेर मात्रै उतापट्टि जाने।
हो, पिङ्सिङ खेल्ने त्यो गर्ने सबै जिउ
सबै सेक्नुपर्छ। एउटा त सकिनँ, गाह्रो भयो एउटा त।
त्यसरी उचाल्ने चाहिँ
यो त्यो यसरी उचाल्ने चाहिँ कहाँ सक्नु त,
त्यो त्यो नगर्नु
होइन होइन, त्यो गरे फुत्त फुत्त लाग्ने नि, गाह्रो भयो, मेरो त काम लागेन।
हुँदैन हुँदैन त्यस्तो। तपाईँ नुहाउनु पनि पर्ने, आज नुहाउनु पर्ने। ल
बिहान पनि भयो
साबुन लगाएर नुहाउनु पऱ्यो नि, त्यो बाहुनले पखाले पानी फ्यारेर फालेर हिँड्ने होला अनि
हामी बाहुन त खाएँ भोलि हो त। पानी बिहानबाट यति खाएँ,
ठिक छ। पानी घाममा नराख्ने, घाममा त्यो बोतलको झरझरे काम छैन।
प्लास्टिक पौलिन्छ।
पानी त्यहाँ
खाएँ पानी।
ल उसले म नकाट्दैन,
त्यसरी पानी खाँदा मलाई त खोकी लाएर हुन्छ हुन्छ। ला तातो भयो।
नकाट्नु।
पसिना आयो मलाई मार्न।
र अब यो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। पसिना पसिना भएको छ।